अब करिब करिब हाम्रो भाइ बहिनीहरू पनि सबैजना भेला भइसकेको छ। अबको केही छिनमै नै हामी यहाँबाट चाहिँ पुरानो लेटिन डाँडाको आसपास जानेछौँ। सबैमा नमस्ते। यतिखेर चाहिँ हामी ठ्याक्कै प्राय पहिला पहिला चाहिँ यो लेटिन डाँडा भन्ने पनि गरिन्थ्यो, त्यसैको आसपास छौँ हामी चाहिँ। सानसानो भाइ बहिनीहरूको अनुहारमा खुसी आओस् भनेर चाहिँ विशेष हामी यहाँनिर सुजना डान्स सेन्टर, यसका मेन स्पोन्सर हुनुहुन्छ रेन्जु राई बुबु, उहाँले खर्च लगाइदिनु भएको थियो। हामी पिकनिक खानको लागि आएका छौँ। हुन त मेरो लागि चाहिँ बेस्ट भनेको चाहिँ यो दासखोला अनि झिङ्गे खोल चाहिँ पत्री खोला लाग्थ्यो भनिसकेपछि सानसानो भाइ बहिनीहरू छ, त्यही भएर हामी चाहिँ यतै नै गर्न थालेका छौँ। हाम्रो बचपन पनि यसैमा बितेको हो। विशेष गरी त म सम्पूर्ण बचपनका साथीहरूलाई पनि सम्झिन चाहेँ। सानो खोला नाला थियो पहिला पहिला त यहाँ पनि गडेरे भन्ने माछा धेरै नै मारियो। अलिकति परतिर पत्री जाने बाटो।
त्यहाँ दुईजना छ नि साथी।
सबैलाई हाई।
चारजना छ।
अब यसरी खेलाइदिनु भएकोमा रेन्जु सरलाई के भन्ने?
Thank you.
अब कालेले पनि thank you दिनुभयो नि।
चाम मार्नु।
फेरि पनि हामी सुजना डान्स सेन्टरमा अति नै खट्नुहुने हाम्रो निराहाङ भाइ, साथसाथै वितेश भाइ, साथसाथै हाम्रो एङ्कर दिलीप राखाली सरलाई पनि यो बेला मिस गरिरहेका छौँ। भनेपछि हामीलाई विशेष गरी अब युएसबाट आउनुभएको छ हाम्रो काका, अगाडिका दिनमा पनि ठुलो सहयोग गर्नुभएको थियो कम्युनिटीको लागि। उहाँले पनि हामीलाई रु 5000 सहयोग गरिदिनु भएको छ। लडिन्छ है, लडिन्छ है।
सर उयो त
यहाँदेखि केही मासतिर मात्र
हामीले भन्नु हुँदैन उनीहरूले।
हाइवे छ, मेन पिच रोड। वो एउटा बोटमा सेचिमीहरू, यो पालि तिनवटा बोटमा गरियो भने अब कतिजना बहिनीहरू भाइहरू त्यहाँनिर वेट गरिरहेको छ। अर्कोपट्टि कुलमान भाइको टोली यतापट्टि छ, वेटिङमा बसिरहेको छ।
सेतो भन्दैछ।
उनीहरूको पालो वेटिङमा पर्खिरहेको छ। बाङ्गा छना 5000 रुपिस सहयोग गरिदिनु भएको थियो, बाङ्गालाई पनि एकदमै धन्यवाद। हाम्रो भाइ बहिनीहरूले नि यस्तो खान्छु भनेको थियो, अब उहाँहरूको डिमान्ड अनुसार माग अनुसार गरिदिनै पर्यो। यतापट्टि खतरा छ है हामीले ल्याएको विज्ञान, साथसाथै हाम्रो माइला बाबु पनि हुनुहुन्छ। एक दिनको लागि पनि भाइ बहिनीहरू खुसी हुन्छ। अब को को जाने? सबै
सेतोमा जाने
जाँदैछ। अब
अघिदेखि यता र उता गरिरहेछ।
क्या खुस छ नि यो राहुल पनि।
कति।
कति धेरै आम्मामामामा हाँसहरू बाङ्गा छना प्याक भइसक्नु भएको छ। अब सानसानो भाइ बहिनीहरू अझै पनि छ। ल राम्रोसँगले जाऊ सबैजना। बिचराहरू वेटिङमा छ नि हौ। कतिजना चाहिँ प्राय सेतोमा चढ्ने भनिरहेछ, तर भाइ एलन र उत्पलले धेरै नै चलाइसकेको रहेछ। करिब करिब 1 घन्टा भइसक्यो अरे। ल राम्रोसँगले ड्राइभ गरेर ल्याइदेऊ है सबैलाई। अर्को पनि आइपुगिसकेको छ। करिब करिब यो तयारी भयो। अब चाहिँ के हो? चिकन?
चिकन एक भाँडा भइसक्यो, आज अर्को भाँडा।
ए लटपट प्याट्टै नहोस् ल, कतिजना नानीहरू खाँदैन कि। लटपट नहोस्। हाम्रो सानसानो भाइ बहिनीहरू को को बोटिङ गर्नुभयो? सबैजनाले गर्नुभयो? अब चाहिँ खाना खानुपर्छ है, अनि फेरि खेल्ने।
अनि फेरि खेल्ने।
जसले हात उठाउँछ उनीहरूलाई मात्र खेलाउँदिन। यतापट्टि सानो बसी बिहालो
लन्डनमा हाम्रो पापा पल्टनमा स्कुल नेपाले दाइ पहिला घन्टी बजाइदेऊ। लन्डनमा हाम्रो बाबा पल्टनमा स्कुल नेपाले दाइ पहिलो घन्टी बजाइदेऊ।
खतरा रहेछ।
टाउको समाउन, टाउको चाहिँ टाउको नठोकिकन समात्नु।
ल ल ल ल, कसले ल्याएको थियो? सबैले ल्याउनु भयो थियो? आमै, म पनि अलिकति खाइदिउँ। सेयरिङ is loving भन्छ है, केयर is caring पनि भन्दैन। हुन्छ हुन्छ, लिनु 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 सबैजनाले। मसाले पाक्दैछ। नाम भनिदिनु त तिनैजनाको।
मेरो नाम ईशा तामाङ।
ईशा अनि साङ्गे अनि लियोना।
सँगे लियोना।
ए त्यो पनि म सम्झिन चाहेँ हाम्रा सेक्टर डी अनि सेक्टर के का सम्पूर्णलाई, जो जो चाहिँ पत्री जाँदाखेरि यो बाटो हिँड्ने गर्नुहुन्थ्यो उहाँहरू सम्पूर्णलाई मिस गर्दै यतापट्टि चाहिँ हाम्रो भाइहरू
पानी
पानी भन्न
आदर्श काले अनि सना पनि आउँदै हुनुहुन्छ।
ए मजा त्यो रौको भएको अल्लाह हो नानीले त ज्याकेट फुकालेर
चाहिँ करिब करिब यहाँ भएको नानीहरूलाई चाहिँ यसो इन्टरटेन गरोस् भनेर चाहिँ बोटिङ खेलाउनु पर्यो। कान्छी, तिम्रो नाम? सुबासना। तिम्रो नाम भनिदेऊ।
अङ्किता राई।
अङ्किता। नानीको?
आजादी।
अनि यता कान्छी अन्सु लामा।
अन्सु लामा।
नाम?
रोनिका बुढाथोकी।
रोनिका। के हो? बुढा थोके।
मेरो नाम आरे बुढाथोकी।
आरोही। ए हाम्रो युएसबाट आउनुभएका हाम्रो बाङ्गालाई पनि एकदमै धन्यवाद। उहाँले चाहिँ आजको सानसानो भाइ बहिनीहरूको लागि चाहिँ बोटिङमा स्पोन्सर गरिदिनु भएको छ।
ताली ताली ताली।
एक्सन खतरा छ नि यार। राहुल, पढाइमा चाहिँ ध्यान दिनु पर्यो है अरूभन्दा पनि।
उल्टी पनि हान्दा हुने रहेछ क्या, मैले यसो विचार गर्दा। तर
तिनैजनालाई प्रश्न सोध्छु, जानु गएछ भने 100 रुपियाँ एउटा प्रश्नको।
ल 500 रुपियाँ पाउने भयो, ए 100 रुपियाँ पाउने भयो,
100 रुपियाँ, पाँचवटा मिलाएछ भने 500।
500। ल म पनि भन्छु।
हो, लु बस्नुहोस् तपाईँ पनि।
ल
लु त भाइदेखि नि नेपालको प्रधानमन्त्रीको नाम भनिदिनुहोस्।
केपी ओली।
केपी ओली। त्यो त केपी ओली, त्यो त त्यसको फुल फर्म चाहिँ के छ केपीको?
त्यसको
थाहा भएन नि हौ।
थाहा छैन नि।
केपी ओली।
ल यता प्रवेशलाई
बिर्सेँ नि मैले।
राम्रोसँगले भन्ने। अहिले क्याम्पको चाहिँ सचिवको नाम के हो? यहाँ मलाई हेरेर भन्नुहोस् न, क्याम्प सचिवको नाम के हो?
100 रुपियाँ त भइगयो मेरो।
हँ?
कर्ण दाई।
थोरै मिलेन। अब भाइलाई है, पत्रीको मेयरको नाम के हो? भाइलाई पत्रीको मेयरको नाम के हो?
के चाहिँ? मोहन प्रसाद तुम्बापो।
ओए राइट एन्सर। ताली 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 ताली। दियो 100 रुपियाँ। हो हो हो।
भएको नि के गर्नु?
अब खड्क पर्छ तोली हो नि त।
खड्क पर्छ।
ल फेरि सजिलो है, प्रदेश नम्बर 1 को राजधानी कुन हो?
हजुर,
प्रदेश नम्बर 1 को राजधानी थाहा भएन। यता सोल्टीलाई पनि थाहा भएन। ल भाइ, काकरी भित्ता अब कुन हो भाइ?
काकरी भित्ता। पुगेन होइन।
हजुर
कोशी।
होइन, यो त प्रदेश नम्बर
होइन, त्यो त नाम मात्र हो त।
के भन्नुभएको त फेरि भन्नु त?
प्रदेश नम्बर 1 को राजधानी कुन हो?
राजधानी विराटनगर।
राइट एन्सर, ताली।
यता हो नि त कोही।
हो, अहिले दुईटा मिलायो कि प्रश्नको उत्तर। अब भाइलाई पैसा लु लिनु पर्यो है।
पऱ्यो पऱ्यो पऱ्यो। धन्यवाद बुबुलाई।
तेल खारेन कि क्या हो? ए खारे।
होइन, साह्रै छ नि हौ भाइ, अघि साह्रो भएर बाक्लो भएर कोहीमा गऱ्यो पनि।
नचल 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 न। दामी छ पानी त।
चाहिँ भाइ बहिनीहरूलाई खानापिनाको व्यवस्था गर्दै एक दिन भए पनि रिफ्रेस, अनि साथसाथै फेरि पनि हामी सम्झिन चाहन्छौँ रेन्जु राई बुबुलाई।
यो खाने सुँगुर खाने हो त, हल्का हल्का हुँदैन फेरि।
थोरै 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 आदर्शलाई।
लो गयो, कम खाने नि होइन।
भोक लाग्यो होला सबैजनालाई है। ल लटपट छैन,
लटपट छैन नि, फाल्टै हो, साटा साटा।
पट्टि पापड आयो सबैलाई माग्नु है, के के चाहिन्छ ल। हान एउटा एउटा लगाइदेऊ। दुईजनाको फेरि फाल्टै जाँदैछ टिकटकतिर। के पुग्दैन भन्ने है, ऊ यहाँनिर बस्नु त। डान्स क्लासको अति नै राम्रो नृत्य गर्ने भाइहरू। कान्छी ठाउँ पाउनु भएन, यहाँ बस्नु न। त राहुल के गरेको भन्छ।
अब ठुलोले अलिक सानो कम्ती खाने हो,
हो,
त्यसो गर्दा अनि यत्रो हाल्छ नि।
त्यति पनि धेर हुन्छ।
नानी झोलमा झोल र भात मात्रै सबै हुन्छ नि फेरि। झोल पनि सक्यो।
त्यस्तो हुँदैन, के चाहिँ थप्नु पर्यो यहाँमा, सबै मासु पनि थप्नु पर्यो होइन।
खाऊ खाऊ खाऊ। लुती
ल ल ल मासु पनि छ यतापट्टि। हजुर के पुग्दैन माग्ने है कान्छीहरू। यो बेला कसलाई thank you भन्ने? हस् हुन्छ।
हो गुड, यो मिठो छ
कोकोले कोक खान्छ, कोकोले कोक खान्छ, मिठो छ।
फलमासु। लु
कोकोले कोक खान्छ हजुर आउने।
यो फलमासु हो नि त। लु
फलमासु कसलाई अरे दिनुहोस् है त्यसरी नै।
हातै सुनिएन, फलमासु चाहिएको
नजानेको रहेछ।
ए हो चाहिँ अलिक कम्ती यहाँनिर साथीहरूले खान्छ होला है, यहाँ नलाइदिनु धेर हुन्छ।
हामी फेरि पनि आजको मेन स्पोन्सर रेन्जु बुबुलाई धन्यवाद। साथसाथै आज हामीलाई बाङ्गाले पनि सहयोग गरिदिनु भएको छ बोटिङमा, उहाँहरूलाई पनि एकदमै धन्यवाद।
खाने खाने कस्तो खाने नानी? यस्तो कि
खाना खायो भाइ बहिनीले?
खायौँ।
तिमीहरूको सुटिङ सक्यो?
छैन, अझै छ अब अलिकति।
अलिकति बाँकी रहेको छ। त्यही त म यसै भिडियो मार्फत हाम्रो रेन्जु बुबुलाई पनि भन्न चाहेँ, बेडाईमा यस्तो मजाले नाट्य परिवार फैलिरहेको छ। हाम्रो पत्री क्याम्पमा पनि हाम्रो भाइ बहिनीहरूलाई चाहिँ त्यो प्लेटफर्म पुग्नको लागि चाहिँ तपाईँको पनि साथ सहयोग चाहिएको छ है बुबु, प्लिज। भाइ बहिनीहरू पर छ। यतिखेर म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो दिलीप राखाली सर, साथसाथै डिबी सरलाई पनि, उहाँहरू आएर पनि यो आजको पिकनिकको रौनक बढाइदिनु भएकोमा, साथसाथै सहभागी भइदिएकोमा। फेरि पनि हामी सुजना डान्स सेन्टर सम्पूर्ण इन्टायर टिमले चाहिँ हामी रेन्जु बुबुलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। साथसाथै यो जति पनि बोटमा लागेको खर्च हाम्रो युएसबाट आउनुभएका हाम्रा बाङ्गाले 5000 सहयोग गरिदिनु भएको थियो। उहाँ भाइ बहिनीहरूको एक दिनको लागि भए पनि यस्तो खुसी मानेर खेलिरहेको छ। स्टिल अझै पनि कतिजना वेटिङमा छ, दुईचोटि खेल्यो, तिनचोटिसम्म खेल्नै परिरहेको छ बिचराहरू।